प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निजी क्षेत्रले विद्यमान ऐन, कानुन तथा प्रक्रियाका कारण भोगिरहेका समस्या र लगानी सहजीकरणका लागि आवश्यक सुधारबारे 15 दिनभित्र लिखित सुझाव पेश गर्न सरोकारवाला संस्थाहरूलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ र Nepal India Chamber of Commerce and इन्डस्ट्रीसँग निजी क्षेत्रका समस्या तथा सरकारबाट अपेक्षित सहजीकरणका क्षेत्रबारे लिखित धारणा माग गर्ने निर्णय गरेको हो। समितिले विशेष गरी वान विन्डो पोलिसीको प्रभावकारी कार्यान्वयन, कर्मचारी तन्त्रका झन्झटिला प्रक्रिया न्यूनीकरण, लगानी भित्राउन सहज वातावरण निर्माण, लगानी तथा मुनाफा फिर्ता लैजान सहज व्यवस्था र पुनः लगानीका लागि अनुकूल वातावरण निर्माण सम्बन्धमा निजी क्षेत्रका सुझाव माग गरेको छ।
लिखित रूपमा चाहिँ हामी माग गर्छौँ। विशेषतः वान विन्डो पोलिसी, ब्युरोक्रेसीका झन्झट प्रक्रियाहरू न्यूनीकरण गर्ने सम्बन्धमा लगानी भित्र्याउने, लगानी तथा मुनाफा फिर्ता लैजाने र पुनर्लगानी गर्न सहज वातावरण बनाउने विषयमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ र Nepal India Chamber of Commerce and इन्डस्ट्रिजबाट 15 दिनभित्र लिखित धारणा तथा सुझाव माग गर्ने।
बैठकमा लगानी बोर्डका सहसचिव नवीन राज सिंहले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी उल्लेख्य रूपमा बढिसकेको उदाहरण दिँदै सडक लगायत अन्य पूर्वाधारमा पनि निजी लगानी आकर्षित गर्न आवश्यक वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले लगानीकर्तालाई एउटै स्थानबाट सबै प्रकारका सेवा उपलब्ध गराउने उद्देश्यले अघि बढाइएको वान स्टप सर्भिस सेन्टर पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको बताए।
निजी क्षेत्रको भूमिका अपरिहार्य छ, यसमा दुई मतै छैन। चाहे त्यो लगानी बोर्डमा होस्, चाहे विद्युत विकास विभागमा होस्, उद्योग विभागमा, सबै सरकारी निकायले चाहिँ निजी क्षेत्रको भूमिका अनिवार्य छ भनेर चाहिँ महसुस गरेको छ। त्यही कारणले हेर्दाखेरि अहिले हाइड्रो पावर सेक्टरमा चाहिँ 80%, 70 to 80% चाहिँ हाइड्रो पावर सेक्टरमा निजी क्षेत्रको लगानी छ। त्यसले पनि के देखाउँछ भन्दाखेरि निजी क्षेत्र चाहिएको छ भनेर देखाइरहेको छ।
बैठकमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कानुन राम्रो बने पनि त्यसको कार्यान्वयनका क्रममा नियमावली र प्रक्रियागत झन्झटका कारण निजी क्षेत्रले समस्या भोग्नु परेको बताए।
सबभन्दा पहिला त अधुरा आयोजनाहरू सम्पन्न गर्नुपर्ने यहाँले, त्यसपछि पहिला प्रोजेक्ट रेडिनेस तयार गरेर मात्रै बजेटमा आयोजनाहरू राख्नुपर्ने, समय, लागत र गुणस्तरमा कठोर अनुशासन अपनाउनै पर्छ, स्किल बेस्ड कन्ट्र्याक्टर छनौटलाई प्राथमिकता दिनै पर्छ यहाँले। बहुवर्षीय आयोजनाहरू जुन लामो समयसम्म चल्छ त्यसको पहिला नै स्रोत सुनिश्चितता गरेर अगाडि बढाउनुपर्छ। अब पीपीपी मार्फत पुँजी परिचालन नगरिकन हाम्रो पूर्वाधारको विकास हुन सक्दैन।
बैठकमा कानुनमा भएका व्यवस्था व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुने गरी नियमावली र प्रक्रियालाई पनि सरल बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका थिए।